साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो कामना सेवा विकास ब्याङ्क अर्थात् केएसबिबिएल को क्वार्टर रिपोर्ट 2081/82 को क्वार्टर 2 को रिपोर्ट साथसाथै यसको स्टक एनालिसिस फन्डामेन्टली र टेक्निकली के कस्तो अवस्थामा रहेको छ त सम्पूर्ण जानकारी आजको भिडियोमा यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला। यस्ता यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ यो कामना सेवा विकास ब्याङ्क अहिलेको यसको मूल्य 440 रहेको छ भने यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 15 अर्ब 44 करोड रहेको छ भने फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 7 अर्ब 56 करोड रहेको छ र सेयर आउटस्ट्यान्डिङ हेर्छौँ भने हामीले 3 करोड 51 लाख रहेको हामीले देख्छौँ भने पब्लिक सेयर हामीले हेर्छौँ भने 1 करोड 72 लाख रहेको हामीले देख्न सक्छौँ है। यसै गरी यसको मोमेन्टम पनि हेरौँ, यो नेप्से अल्फा क्वान्ट ऱ्याङ्किङबाट यसको मोमेन्टम हेर्छौँ भने अहिलेको अवस्थामा सी रहेको छ भने भेल्यु हामीले हेर्छौँ भने ए रहेको छ र ग्रोथ हेर्छौँ भने सी रहेको छ भने साइज हामी हेर्छौँ भने यसको मिड क्याप भनेर हामीले यसलाई बुझ्न सक्छौँ है। यसै गरी यसको क्वार्टर रिपोर्ट हेरौँ। सबैभन्दा पहिले क्वार्टर रिपोर्ट 81/82 को क्वार्टर रिपोर्ट भर्खरै यसले प्रकाशित गरेको छ र भर्खरैको क्वार्टर रिपोर्ट हामीले हेर्छौँ भने 81/82 को क्वार्टर 80/81मा यसको क्वार्टर रिपोर्ट हेर्छौँ भने अहिले त्यो तुलनामा चाहिँ 7% को वृद्धि गरेको देख्छौँ। हामीले कसरी हेर्छौँ भने 3 अर्ब 28 करोडबाट 3 अर्ब 51 करोडमा बढेको देख्छौँ भने यसको रिटर्न अन अर्निङमा हेर्छौँ भने 115.2% को वृद्धि देख्छौँ, अति नै राम्रो रहेको छ। रिटर्न अन अर्निङ यसरी बढेको छ। अब यो रिटर्न अन अर्निङ भन्छौँ भने हामीले के हो भन्ने कुरा बुझ्छौँ भने यो रिटर्न अन अर्निङको काम के हो, यसले चाहिँ के गर्छ, रिटर्न गरेर अर्निङलाई चाहिँ रिटर्न गरेर रिजर्भ गरेर भनौँ न स्टक बनाएर राखेको हुन्छ। अनि त्यो लगानीहरू चाहिँ यो कम्पनीहरूले चाहिँ कतिपय डिभिडेन्ड दिँदामा युज गर्छन्, कतिपयहरूले चाहिँ कम्पनीलाई अझै बढाउनका लागि चाहिँ अझै लगानी गर्नका निमित्त चाहिँ प्रयोग गर्छन् है। त्यस कारणले गर्दाखेरि यो डिभिडेन्ड अर्निङ चाहिँ रिटर्न अर्निङ चाहिँ अति नै मात्रामा बढेको देख्छौँ 115.2%ले। त्यस कारणले गर्दा यो कम्पनीलाई चाहिँ हामी अहिलेको अवस्थामा राम्रो अवस्थामा रहेको बुझ्छौँ भने रिजर्भमा पनि हामी हेर्छौँ 8.09% को वृद्धि रहेको छ र टोटल इक्विटीमा पनि 11.13% को वृद्धि रहेको छ, टोटल एसेट्समा पनि 5.52% को वृद्धि रहेको छ। र यो डिपोजिट्स फ्रम कस्टमर भनेपछि ब्याङ्कहरूको आम्दानी आउने भनेको के हो त, कस्टमरले डिपोजिट गर्ने र ब्याङ्कले ब्याज दिने भने र डिपोजिट कस्टमरको डिपोजिट भने 8.46% को वृद्धि रहेको छ। भनेपछि यो कम्पनी कामना सेवा विकास ब्याङ्कमा चाहिँ अत्याधिक मात्रामा डिपोजिटर्सहरू पनि छन् भन्ने कुरा बुझ्न सक्छौँ। र लोन एन्ड एडभान्स टु कस्टमर्सहरूमा पनि हेर्छौँ भने लोनहरू दिने कस्टमरहरूलाई एडभान्सेसहरू जुन दिइरहेको छ 10.9% को वृद्धि छ, यो पनि वृद्धि रहेको छ। लोनहरू पनि यसले प्रवाह गरिरहेको छ र ब्याज पनि आइरहेको अवस्था हामीले देख्छौँ। इन्भेस्टमेन्ट सिक्युरिटिजहरू चाहिँ पनि 11.62% को गिरावट देख्छौँ र इन्ट्रेस्ट इन्कम यो ब्याज आम्दानी हेर्छौँ भने 15.74% को चाहिँ गिरावट देख्छौँ। ब्याज आम्दानी भने ब्याजबाट चाहिँ आएन भनौँ चाहिँ यसबाट हामीले के बुझ्न सक्छौँ भनेपछि यसको एनपिएल चाहिँ बढ्दो गरेको अवस्था देख्छौँ, किनभने यसको ब्याजहरू नआइरहेको अवस्था देख्छौँ, यसमा चाहिँ गिरावट रहेको छ। नेट इन्ट्रेस्ट इन्कममा हेर्छौँ भने 13.67%को 4% को वृद्धि देख्छौँ। टोटल अपरेटिङ इन्कममा पनि 10.98 अपरेटिङ जब ब्याङ्कहरू सञ्चालन गर्दाखेरि अपरेटिङ इन्कम भन्छ यसलाई। अपरेटिङ प्रफिटमा चाहिँ हामी हेर्छौँ भने 26.8% को वृद्धि देख्छौँ भने यो अपरेटिङ प्रफिट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेपछि जस्तै कहिले एप्सबाट चाहिँ त्यो मनी ट्रान्सफर गर्दाखेरि 11-12 रुपियाँ काट्छ, त्यो ट्याक्सहरू सङ्कलन हुन्छ, फर्म भर्दाखेरि 100-200 हो, त्यस्ता त्यस्ता खालको अपरेटिङ प्रफिट भन्छ। ती सम्पूर्ण इन्कमहरू चाहिँ इन्कमबाट पनि यसको चाहिँ 115.2% को के देख्छौँ हामीले भनेपछि 26.8% को वृद्धि देख्छौँ भने नेट प्रफिटमा त हामीले देख्नै सक्छौँ 2 करोड 58 लाख रहेको छ भने 3 करोड 22 करोडमा आएको छ, 24.55% को चाहिँ वृद्धि देख्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिटमा पनि हामीले 115.2% को चाहिँ यसमा पनि वृद्धि देख्छौँ। भनेपछि यसको क्षमता भनेको प्रफिट वितरण गर्ने क्षमता यसले डिभिडेन्ड दिन पर्यो भने 115बाट वृद्धि गरेको छ, 115.2% को राम्रै रहेको छ। र नम्बर अफ सेयर्स हेर्छौँ भने 7% को चाहिँ यसमा पनि वृद्धि गरेको छ भने इपिएस अहिलेको अवस्थामा हामी हेर्छौँ भने 18.37% रहेको छ भने बुक भेल्यु रिपोर्टेड हेर्छौँ भने 3.85 रहेको छ भने आरओई रिपोर्टेड हेर्छौँ भने 12.08% रहेको छ भने सिएआर क्यापिटल एडिक्वेसी रेसियो हेर्छौँ भने 2.94%को वृद्धि देख्छौँ भने एनपिएल हेर्छौँ भने 27.19%को यसमा पनि हामीले वृद्धि गरेको देख्छौँ। पहिला 3.42% रहेको थियो गत वर्ष 80/81को क्वार्टर 2सम्म, अहिलेको क्वार्टर 2सम्ममा चाहिँ यसले 4.35%को एनपिएल वृद्धि भएको देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ ब्याज आम्दानी घटेको कारण पनि अनि इम्पेयरमेन्ट चार्जहरू पनि बढ्दै गरेको कारणले गर्दाखेरि इम्पेयरमेन्ट चार्जहरू पनि यसको घटेको हुनुपर्छ, किनभने यसरी ब्याज एनपिएल बढ्दै गरेको अवस्था रहेको छ। र यसको कस्ट अफ फन्ड्स हेर्छौँ भने हामीले चाहिँ 34.53%को चाहिँ यसमा पनि गिरावट देख्छौँ। क्रेडिट टु डिपोजिट रेसियोमा वृद्धि देख्छौँ भने बेस रेटमा घटेको देख्छौँ र इन्ट्रेस्ट स्प्रेड रेट पनि घटेको देख्छौँ। यो त रह्यो क्वार्टर रिपोर्ट। क्वार्टर रिपोर्ट हेर्छौँ भने मेन सूचाङ्कहरू रिजर्भ, रिटर्न अन अर्निङ, खुद नाफा र इपिएस हेर्छौँ भने हामीले चाहिँ के देख्छौँ भनेपछि 16.41%को वृद्धि देख्छौँ, 15बाट 18मा आएको देख्छौँ यो इपिएसहरू। भनेपछि यो कम्पनीलाई राम्रो मान्छौँ। तर एउटै सूचकाङ्क मात्रै यसको नराम्रो रहेको छ जुन चाहिँ 27.19%को वृद्धि गरेको छ, यो एनपिएल रहेको छ र यसले गर्दाखेरि इम्पेयरमेन्ट चार्ज पनि घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी अब यो कम्पनीको हामीले यसरी हेर्दाखेरि चाहिँ वित्तीय अवस्था राम्रै रहेको छ भनेपछि कतिपय कम्पनीहरू वित्तीय अवस्था नराम्रो रहे तापनि डिभिडेन्ड क्यापेसिटी हेर्छौँ हामीले। अब डिभिडेन्ड कन्टिन्युली यसले दिएछ कि दिएको छैन भन्ने कुरा हामीले हेर्छौँ भने यसले पनि 2080-81सम्म डिभिडेन्ड दिएको रहेछ। 24 10 महिना 1 गते 12%को कुल लाभांश यसले वितरण गरेको, 7% बोनस र 5% गरी क्यास 12%को चाहिँ कुल लाभांश यसले वितरण गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो स्टकलाई हामी यसरी यो फाइनेन्सियल कन्डिसनमा आउनुभन्दा अगाडि यसको ओभरभ्यूमा हामी हेर्छौँ। यसको पी रेसियोको पनि कुरा गरौँ। पी रेसियो कति रहेको छ त अहिलेको अवस्थामा? पी रेसियोको हामी कुरा गर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो कम्पनीको पी रेसियो हेर्छौँ भने हामीले अहिलेको अवस्थामा हामी हेर्छौँ भने पी रेसियो हेर्छौँ भने देख्न सक्नुहुन्छ कामना विकास ब्याङ्कको यो सेक्टर हाई कोर्पोरेट ब्याङ्कको रहेछ, यो यति नै अत्याधिक मात्रामा रहेको छ अर्को, तर यसको चाहिँ देख्न सक्नुहुन्छ 23.17 रहेको छ पी रेसियो। यो 12 मन्थ ट्रेलिङ टाइम को एस्टिमेट रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने सेक्टर हाईमा कर्पोरेट ब्याङ्कको रहेको छ र सेक्टर लोमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको रहेको छ 19 रहेको छ भने सबैभन्दा कम चाहिँ 19 रहेको छ, 19 भन्दा यो यसको रहेको छ भनेपछि यो यसको इपिएस पनि राम्रो रहेको छ, खुद नाफा पनि राम्रै रहेको छ, प्रफिटै कमाएको छ र पी रेसियो पनि थोरै रहेको छ, राम्रै रहेको छ। तुलनामा मुक्तिनाथ विकास ब्याङ्क मात्रै योभन्दा तल रहेको छ, अरू सबै माथि रहेको छ। अनि त्यसै गरी सम्पूर्ण सेक्टर इन्डिकेटरहरूको आधारबाट हामीले यसलाई मूल्याङ्कन गर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको फन्डामेन्टली यो स्टकलाई चाहिँ हामी अत्याधिक मात्रामा स्ट्रङ पनि मान्छौँ। यसको ग्रोथ रेसियो पनि हेरौँ, यसको ग्रोथ रेसियो पनि देख्न सक्नुहुन्छ। यसरी सेक्टर मिडियन यसको पी रेसियो 39.11, यो सेक्टरभन्दा अलिकति भन्दा नि कम रहेको छ भनेपछि कतिपयको सेक्टरभन्दा माथि नै रहेको हुन्छ, तर यसको पी रेसियो देख्न सक्नुहुन्छ सेक्टरभन्दा पनि तल रहेको छ। यसको सेक्टरले जति पी रेसियो रहेछ त्योभन्दा पनि तल रहेको छ भनेपछि यो कम्पनी अत्याधिक मात्रामा राम्रो रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने यो पिएस रेसियो पनि देख्न सक्नुहुन्छ, यो पनि यसको तलै रहेको छ, यो राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने पिजी रेसियो यसको हेर्छौँ भने सेक्टरको 5.36 छ भने यसको रहेको रहन्छ। प्राइस टु क्यास फ्लोमा पनि यसरी हेर्छौँ भने राम्रै रहेको छ यसमा। अनि अरू डिभिडेन्ड यिल्डमा पनि राम्रै रहेको छ, अर्निङ यिल्डमा पनि लगभग 4 दशमलव धेरै रहेको छैन, अर्निङ यिल्ड इबिटी यसमा पनि राम्रै रहेको छ भने पी रेसियो 5 वर्षको हेर्छौँ भने 28.19 रहेको छ भने 5 वर्षको मूल्याङ्कन गर्छौँ भने यस्तो रहेको छ। र रिस्क र रिवार्डमा प्रफिटेबिलिटीमा हेर्छौँ भने 3 मन्थ्स बित्ता 1.0 राम्रै रहेको छ भने ग्रोस प्रफिटमा हेर्छौँ भने 30.19 रहेको छ भनेपछि 3929 रहेको छ। भनेपछि अत्याधिक मात्रामा यो स्टकलाई चाहिँ हामी हेर्छौँ भने हामीले चाहिँ के बुझ्न सक्छौँ, निष्कर्षमा पुग्न पर्दा अहिलेको अवस्थामा यो क्वार्टर रिपोर्ट आउँदासम्ममा यो कामना सेवा विकास ब्याङ्कलाई चाहिँ हामीले मिड क्याप अन्तर्गत गन्छौँ, साथसाथै यो फन्डामेन्टल स्ट्रङ कम्पनी हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ है। यसै गरी यो त रह्यो फन्डामेन्टलको कुराहरू रह्यो, वित्तीय विवरणको कुराहरू। अब प्राविधिकतिर जाउँ। प्राविधिक रूपमा के कस्तो अवस्था रहेको छ त अहिलेको यो ब्याङ्कमा, टेक्निकली अवस्था के कस्तो रहेको छ यो देख्न सक्नुहुन्छ। यहाँहरूले यसरी यो स्विङ बनाएको थियो, यसरी स्विङ लो बनायो, स्विङ फेरि लोयर लो बनायो, अनि फेरि लोयर लो बनायो, अनि लोयर हाई बनायो, फेरि लोयर लो बनायो, हाई बनायो। अहिलेको अवस्थामा यसरी यहाँ एउटा स्विङ यहाँ दिएको थियो सपोर्ट, अब यहाँबाट यहाँ बनायो, अनि यहाँ सपोर्टबाट चाहिँ अहिले आएर के भन्छ स्ट्रङ सपोर्ट जोन रहेको छ, जहाँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यारेक्टर चेन्ज गरेको थियो, यहाँबाट तलतिर झरिसकेको अवस्था थियो, यहाँबाट तलतिर झरेर पनि यहाँ सपोर्ट लिएको थियो र अहिले आएर के हुन्छ यहाँबाट तलतिर झरेको यो स्ट्रङ सपोर्ट जोन एरिया रहेको छ पहिलाको पुरानो, त्यो सपोर्ट जोनमा चाहिँ यसले आएर यहीँ बसिरहेको छ, यहाँ माथिबाट क्लोजिङ दिएको छ। भोलिका दिनहरूमा चाहिँ यसले एउटा yellow candle form green candle form गर्यो भने निश्चय पनि हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टकले अबको यात्रा माथितिरै जाने हो भन्ने कुरा बुझ्न सक्छौँ है, यो स्टकको यात्रा। तबसम्म चाहिँ हामीले के बुझ्न पर्ने हुन्छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यसरी तानिएको, तलबाट तानिएको खिचिएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेन, तलतिर ब्रेकआउट गरेन र माथितिर यो ट्रेन्डभन्दा माथि नै सस्टेन भएर बस्यो भने र यो ट्रेन्ड लाइनलाई भोलिका दिनमा ब्रेकआउट गरेर माथितिर गएर यो रेसिस्टेन्टलाई पनि यसले लगभग यो पर्खाललाई पनि भत्काएर माथितिर गयो भने यसले 525 योभन्दा पनि माथि गएर 532 सम्मको यात्रा तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर यसरी ट्रेन्ड लाइनबाट यस्तो कुरा देख्छौँ, सकारात्मक कुराहरू देख्छौँ भने अहिलेको अवस्थामा यति तलतिर आएको अवस्था छ, राम्रो लगानी गर्ने बेला भएको छ भन्ने कुरा बुझ्छौँ भने पनि हामीले चाहिँ इन्डिकेटरबाट हेरौँ के कस्तो अवस्था रहेको छ त, इन्डिकेटरहरूबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिले इन्डिकेटर आरएसआई इन्डेक्स हेरौँ। आरएसआईबाट हेर्छौँ भने यस्तो देख्न सक्नुहुन्छ, आरएसआई 50मा आएको छ, यसरी यो 50मा आएको छ तर राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ। यहाँ चाहिँ यसरी आरएसआईले एकदम यसरी के गरेको छ त, आरएसआईले यसरी माथितिर जाँदै गरेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। ट्रेन्ड लाइन आरएसआईले के गरेको छ त, बुलिस डाइभर्जन क्रिएट गर्दै यसरी क्रिएट गर्दै हायर हाई हायर लो, पछि यहाँ कन्सोलिडेट, फेरि हायर हाई हायर लो, फेरि कन्सोलिडेट यहाँ यसरी गरेर अनि माथितिर गएर अहिलेको अवस्थामा चाहिँ 49मा 50मा आएको अवस्था हामीले देख्छौँ। आरएसआईबाट हेर्छौँ भने छ्याङ्गै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था रहेको छ भन्ने कुरा बुझ्छौँ भने आरएसआईबाट। एमएसिडीबाट हेरौँ के कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट पनि हामी यो स्टकलाई एनालिसिस गर्छौँ भने यसरी बुलिस डाइभर्जन बुलिस क्रसओभर गरेर माथितिर गइसकेको अवस्था छ। एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अहिलेको अवस्थामा ठ्याक्कै यसले के गरेको छ त, मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ र मिडल ब्यान्डदेखि माथि नै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। भनेपछि अहिलेको अवस्थामा यसले के गरेको छ त, हायर हाई हायर लोको श्रृङ्खलालाई जारी गर्नका लागि भोलिका दिनमा चाहिँ एउटा बुलिस क्यान्डल फर्म गर्नुपर्ने हुन्छ र बुलिस क्यान्डल यसले फर्म गर्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टकको यात्रा अब यो पहिलो यो रहनेछ, रेसिस्टेन्टलाई ब्रेकआउट गर्नेछ, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्ने बित्तिकै अब त्यसकै अल टाइम हाईतिर लम्किने छ भन्ने कुरा बोलिङ्गर ब्यान्डबाट बुझ्न सक्छौँ भने यसको आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिक आरएसआईबाट के कस्तो देखिन्छ भनेपछि स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने त अहिलेको अवस्थामा यो लगभग यसरी बुलिस क्रसओभर गरेर माथितिर जाँदै गरेको अवस्था छ र यो यहाँसम्मको यात्रा रहेको छ। यो अहिलेसम्म क्लोजिङ दिएको 101सम्मको रहेको छ र यो अब यहाँसम्मको यात्रा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ आरएसआई स्टोकेस्टिकबाट के देख्छौँ भनेपछि ओभरबोट भएको देख्छौँ भने तर ओभरबोट भएको देखे तापनि अब हामीले चाहिँ मेन भनेको डाउ थ्योरीलाई फलो गर्नुपर्ने हुन्छ। यसले चाहिँ के गर्नु छ, यहीँ अप डाउन फेरि आएर एउटा करेक्सन दिएर फेरि माथितिर जान सक्छ। त्यस कारणले गर्दा स्टोकेस्टिक आरएसआईले पनि त्यस्तो सिग्नलहरू गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने समग्रमा हेर्छौँ भने फन्डामेन्टली स्ट्रङ रहेको छ र सबै इन्डिकेटरहरू सबल रहेका छन् र आरएसआई एमएसिडी लगभगका इन्डिकेटरहरू सम्पूर्ण इन्डिकेटरहरू सबल छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ र ट्रेन्ड लाइनभन्दा पनि माथि सस्टेन भएको छ र यो स्ट्रङ यो रेसिस्टेन्स जोन सपोर्ट जोन यो सपोर्ट लिएर यहीँबाट ब्रेकआउट गर्न गरिरहेको छ। भोलिको दिनमा ब्रेकआउट गरिदिने बित्तिकै यो सपोर्ट जोनलाई ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ राम्रो लय लिनेछ भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।